सेवा नमस्ते सबैजनालाई मेरो अर्को भिडियोमा। अनि आज रहेको छ 2082 साल नयाँ वर्ष अर्थात् वैशाख 1 गते। अनि आज चाहिँ हामी जाँदैछौँ ईलाम र पाँचथरको सिमाना पाटेनागी, इलामको प्रमुख पर्यटक स्थल। सम्पूर्ण परिवार जाँदैछौँ अनि नानाहरू पनि हुनुहुन्छ। अनि आज हामी के के गर्दैछौँ हेर्दै गर्नुहोला। Happy new year. उहाँ चाहिँ मेरो भान्जी अनि मम्मी पनि यता साडी लगाएर चडक्कै पर्नु भएको छ। अनि अब हामी जानेवाला छौँ। कहाँ जाँदैछौँ मम्मी?
सुके पोखरी नाकेपटा ए नाके पो पाटे नागी नाके।
नाकेपाटा हामी जाँदैछौँ। मम्मीको आफ्नै भाषा छ नाकेपाटा। गाडी पनि आइसकेको छ। नानाहरू पनि राम्री राम्री भएर अनि के हो
हामी घुम्न गएको है पाटेनागी।
भान्जा हेन्सम हेन्सम भान्जा भान्जी कता बस्नुपर्ने हो? यो पनि दाइ हालिदिनु पर्यो। हँसिली रसिली नानाहरू यता हुनुहुन्छ। हाम्रो बहिनी
यी चाहिँ नि
दुईजना। हाई, यहाँ दुईजना पनि आइसक्नु भइसकेको छ पापाले लिएर। हुन्छ बाई बाबा, भरे भेटौँ।
शुभ यात्रा, राम्ररी जानु होला।
लु चढ्नु। अब हामी चाहिँ जाँदैछौँ उकालो। हामी चाहिँ गाडीमा नि चढिसक्यौँ।
चार परिवार मात्र यति
यता सबैजना आलस तलस, एकजना चाहिँ यहाँ भमिट गर्दा गर्दा हाम्रो नाना तल खै कहाँ पुगेर आइसक्नुभयो। हाम्रो सोनी बहिनी यता, हाम्रो बहिनीहरू पर प्यारी भान्जी पर देख्नुहुँदैछ बोर्ड। तर हामी चाहिँ यो बाटो जानेवाला छौँ अर्को बाटो, किनभने यता माथि चाहिँ फोर व्हिलको गाडीहरू मात्रै जाने रहेछ, हाम्रो चाहिँ टु व्हिलको। त्यही भएर आज हामी जान्छौँ यताबाट आधी बाटोसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ अरे।
कति हुन्छ हुन्छ हजुर हेलो
यता हुनुहुन्छ। Hello mummy. हेलो हेलो नाना, को कोलाई मार्दैछ गाडीले?
हेलो हाई सबैलाई नयाँ वर्षको शुभकामना।
गाडीले कतिको मार्थ्यो गाडी?
मलाई त मातेन आज त मातेको छैन, कागती खाँदैछु।
मलाई नि तातो आएको। यो चाहिँ ईलाम र पाँचथरको सिमाना हो। त्यो टिपाउनु पर्ने हुँदो रहेछ।
के हो? हुन्छ भाइ, म त कहाँ
यहाँ चाहिँ अहिले गाडी फसेर
यो गाडी निक्लिँदैन, निक्ल्यो।
ला लड्यो।
लो तपाईँहरू हिँडेर जानु ल, यो गएर मात्रै हो, अगाडि नबढाउ।
हाम्रो चाहिँ गाडी नजाने भएर चाहिँ हामी चाहिँ हिँडेर जानुपर्ने भयो।
नहिँड्ने
दुईजना हिँड्नु भान्जी दिनी भान्जी त्यस्तो छ हालत।
अब झोला बिचरा
ओ मजा लाग्दो भ्यू। जाडो पनि छ यी डेमा हेर्नु। हेलो।
जाडो नि कति जाडो जाडो।
हेलो नाना, मम्मी, यता हाम्रो मम्मी पनि हुनुहुन्छ। अहिले चाहिँ हामी सुके पोखरी आइसकेको छौँ। अनि कि नाना तपाईँ कहाँ जानुभएको आज?
हामी पाटेनागी गएको
पाटेनागी कसलाई भेट्नु जानुभएको?
न्यु इयरमा नयाँ वर्ष मनाउनु।
नयाँ वर्ष मनाउनु? के गर्ने त हौ नयाँ वर्ष मनाउनुको लागि?
नयाँ वर्षमा यसो रमाइलो गर्नु पर्यो नि। हामी सबै नानीहरूसँग गएको। गुराँस फुलेर गइगएको छ, गुराँस नटिप्नु होला भन्छ यो गुइठीहरूलाई त। अनि खानेको तफिन्छ त।
पक्रिनु खासै साह्रो छैन रहेछ।
लु यहाँ पक्रा, यहाँ
सुके पोखरीको मेला यस्तै हुँदो रहेछ।
यहाँ किनी मागेर केटाकेटीलाई यहाँ लु
चटपटे खाने हो, चटपटे। यो चाहिँ देसी अरे मम्मीले भन्नुभएको ढैसी। यसले चाहिँ सुँगुरको एकदम आहारा अरे। यो चाहिँ सुँगुरको आहारा अरे। ढैसी है ढैसी ढैसी। बहिनी खोज्नु हुँदैछ ढैसी। गलेर चाहिँ हत्तु भयो।
कस्तो नाना सलर पक्रेर लु हिँड न हिँड लु लु सामान हिँड त मिल्ने व्यवहार
अब त क्यामेरा हेर्नु नि मलाई यहाँ गलेर यति हिँडाएको छ, म त बाइक गाडीमा भरेर पनि त आएको नि।
एक्सर्साइज भयो नि।
मालिक छ
ए भरे
यो चाहिँ देउराली पाटेनागीको। हामी चाहिँ अघि आइसकेर पनि नानीहरू दङ्गाएर यहाँ।
दाइहरूले चाहिँ पसल खोज्न आउनुभएको छ हाम्रो, तर पसल चाहिँ होइन यो दोकान होइन, सबै बस्ने मात्रै हो। चियावाली
चियाबाली
चिया खाने भयो हाम्रो।
चियावाली
सबै घाम लाग्यो।
हाम्रो लागि घाम लाग्दैछ। फोटो
यो चाहिँ भिडियो है राख्नु न। यो अब चाहिँ हामीले यो चिया खान लागेको। चिया डाँडामा आएर चिया खाँदैछौँ हामी चाहिँ।
हो त खाने।
पापा हेलो पापा, बहिनी mummy, happy new year भन्नु न, happy new year,
बोतल कसको हो यो?
happy new year. यसपछि चाहिँ यसरी सफा गर्नुपर्ने हुन्छ सबैजनाले, अनि चाहिँ सफा हुन्छ है। मेरो पनि भिडियो गरिदिनु न, कसैले गरिदिनु हुँदैन हौ।
खै मलाई त बोल्नु आउँदैन है। नयाँ वर्षको धेरै धेरै शुभकामना छ सबैलाई। Happy new year. पाँचथरको पाटेनागीको देउराली भन्ने ठाउँमा यहाँ खाजा खाँदैछौँ।
देउराली डाँडामा फलेको रहेछ, पाकेर यो त्यो बाँदरले नभेटाएको, अब मैले खाने है यो चाहिँ।
स्याउ हाम्रो बाङ्गाले खानु, बाङ्गाले रोप्नु भएको अरे। म चाहिँ क्यामेराम्यान है। साह्रै चिसो छ, जाडो। यहाँ तल कार्यक्रम पनि भइरहेको छ। हामीले खाजा खाइसकेको अवस्था। सुस्मिता प्यारीले फोहोर उठाउँदैछन्। हाम्रो छना माइलीले पनि।
तिमी जान्छौ? हेर्नु होला राम्रो राम्रो खाएर।
हेलो हेलो गाइस नि त अनि भन्नै बिर्सिएछ त अनि।
खै नानालाई देखाइदिउँ।
Hello hello.
नानाले हेलो हेलो गाइज भन्नु बिर्सिनु भयो अरे। सबैजनाले खाइसकेपछि यसरी सफा गर्यो भने चाहिँ सबै क्लिन हुन्छ, त्यही भएर सफा गर्नुपर्ने हुन्छ। यस्तो रमाइलो रमाइलो डाँडामा बसेर खाइरहनु भएको छ। Happy new year, happy new year.
Thank you.
सबैजनाको फोटो सेसन पनि सकिसक्यो जस्तो छ। यता तल फोटो खिच्नुहुँदैछ दिदीहरू, भान्जा भान्जीहरू।
ओह्राली ओह्रालो होइन के, छड्के छड्के जाउँ न।
अब ओह्राली। अब हामी चाहिँ डाँडा चाहिँ नजाने पऱ्यौँ, टाढो छ अरे, नानीहरूलाई एकदम झगडा गर्यो, त्यही भएर आज चाहिँ हामी फर्किँदैछौँ ओह्रालो नै। नानीहरू ओह्रालो झर्नु पनि ओह्रालो झर्दैछु। अब चाहिँ जाने घर पर्यो। लुइ भाइ पो हुँदो रहेछ। यो चाहिँ ईलाम र पाँचथरको सिमाना हो। यो चाहिँ साली नै यो मेला जस्तै राख्छ। गुराँस चाहिँ खास यसपालि त्यति धेरै फुलेको छैन। यहाँ पर कोही कोही ढ्याङ्गर मात्रै छ, पर पनि डाँडा पनि गएनौँ हामी। अब चाहिँ कन्सर्ट भइरहेको छ यहाँ चाहिँ। The voice of नेपालको पदम राई आउनु भएको छ। यस्तो चप्पलमा अनि यस्तो बाटो हिँड्दा त खासमा चाहिँ हामी डाँडा घुम्नु आएको हो। त्यसमाथि खास चाहिँ गुराँसको भिडियो चाहिँ यति धेरै थियो कि यति धेरै थियो के भन्नु र, तर त्यो चाहिँ पोहोरको रहेछ। यसपालि चाहिँ गुराँस चाहिँ खासै फुलेन रहेछ, त्यही भएर डाँडा पनि आएको नआएको एउटै भयो।
ला यो गाडी त यस्तो बिजोग भयो कि अब हेर्नु मान्छे पनि थोरै रहेन रहेछ।
हाम्रो पनि गाडी अघि नआएको कारणले गर्दा हामीले परै छोडिराखेको आएको है।
लाग्यो नि कुरा त फेरि यो उतैन। ला यो गाडी चाहिँ यस्तो भएछ नि, बिजोग भयो। हो अब हो त्यसरी चाहिँ ल्यायो निकाल्यो हौ।
हामी चाहिँ घर पनि आइसकिसक्यौँ सबैजना सकुशल।
होइन, आइपुग्यौँ आइपुग्यौँ, हाम्रो राम्रै भयो यात्रा नयाँ वर्षको।
हामी घुमेर पनि।
त्यो त हाम्रो बहिनी।